भोलि पर्सि उता जाँदा
यता यता आउने परिपूर्ण हो त्यसो गराउन क्या उही पालै त भयो यता आउने
के भन्नु, कुरा त भन्नै पर्छ अनि गरिहाल्छ अनि
त्यो हाम्रो
भन्नु नहुने
तेरो सम्झ र मेरो सम्झ बुढापाकाहरूलाई यसो।
यहीँ रहेछ फेरि यहीँ बोलिहालेछ ढोकैमा बसिरहेको गफ गर्नु अहिले उहाँ त्यो मान्छेहरूलाई ससुरासँग गफ गर्दैछ।
ए आधा चौरमा गुन्द्रे रहेछ सुत्नु भनेको सुता भनेको थिएँ अनि चौरमै सुत्नु भनेको थियो। यो खाटमा सुत्छु भनेको
तिम्रो पनि मान्छे त हाम्रो त होइन।
होइन,
हाम्रो अनि कता अभ्यास।
को चिल्की छैन कि यसो बोल्छ अरे त।
होइन, पुरानो भाँती रीतिभाँतीको कुरा गर्नु सिकेको मान्छे।
मजाले गर्छु, बिस्तारै बोल्छु कि अब कुमार नदिन्छ क्या पढाउँदा।
होइन, काम चलाउको लागि ल्याउँदै गर्नु न फुपा, त्यहाँ हेरेर भएन।
अनि त्यो अलिकति
पुरानो संस्कारको कुरा गर्नु।
मजाले गर्छु। आयो त्यही त त्यसले भनेको बस आज चामल पनि छैन।
पत्रकार हो नि त म।
त्यस्तो भए त म चामल लिएर आउँछु।
पत्रकार। के छ आज?
सही
सही चकमा ल।
सबैलाई
पहिला पुगोस्।
गुरु
ल्याउँछ है केटा, मलाई एक झोला ल्याइदिएको छ आलु।
माइली।
म ल्याइदिनु
निनीलाई बोलाउनु न यता निनी।
ल्याइदिन्छु।
नि हामी बस्दैछौँ त।
के कमी कमजोरी भयो? राता अनि छिपिसक्यो त।
पलाउनु बाँकी छ, अग्रज पलाउनु बाँकी छ।
ल त्यहाँ त्यो हाम्रो यो अन्तरी घरमा मलाई अस्ति गरेको हो कि होइन त्यहाँ।
दसैँ बज्न आँटिसकेको छ त।
धीरे धीरे भयो।
त्यो त काटेर मात्रै राख्ने।
अनि जो खान्छ।
घरमा गर्नु पाउँदैन त। कन्चु घर गर्नु पाउँदैन हो कि?
घरमा भाउजू जुठो पुठो सबै उठाइसक्नु।
सासमा अलिअलि गरौँ न, ढिलो भयो त, 10 बजे त।
ल्याउनु न।
पहिला तिम्रो घरमा।
उहिले उजेले पार्छ।
छन्दा पार।
अनि त्यहाँ ढिलो भयो।
कहाँ सुत्न म यहाँ सुत्ने ठाउँ छैन मेरो, उज्यालै पारोस् म त मजा म त।
तिमीले त जता गयो त्यतै तर्सायो, जता गयो त्यतै तर्सायो भनिहाल्छौ। ठुलो घरतिर ठुलो घरतिर सुतो कानमा मलाई फुकिदियो भनिहाल्छ।
देऊ न, भोर्दै गर्दैन।
जेठाबाट भन्दा जेठो अनि मै हो त नि अब बाजे सम्झी म चाहिँ
उयो त आयो भाइले यसो गर भन्छ, ठुलो घरमा फुकिदिएको भनेको त कानमा।
यता।
ठुलोबाट फुकिदिएर त घरको घर आएको हावा आएको थियो र।
बुढो फेरि कहाँ तर।
म त आज मैले हाम्रो
अहिले त निकै बानी भएर
10 बजी त अहिले हो।
भन्नेको बाहिर
पसिनु भयो यहाँबाट हेर्नु।
हुन्छ, यहाँ छेउमा बस्दा हुन्छ।
यहाँ बुढापाका भएर सबैले उ गरे पो राम्रो हुन्छ नि त भाइ।
गुरुलाई पनि देऊ न।
होइन त? अनि कता सम्झी कता
यहाँ छ कोही?
तिमी मेरो भाइ
त्यतै राख्नु ल, म यहाँ त काम
जति उफ्रे पनि त्यता पनि मेरो भाइ नै हो भन्छु है म। जति रिस्यो खुसी भाइ भाइ नै हो। साइली
के लगाएको त्यहाँ अहिले मान्छेले सबै कता गर्छ। होइन कान्छी, म अहिले म खान्न।
होइन फुपा, लिनु न। सायद
सबैले सबैले सबैले।
लिनु न फुपा, सायद।
सबैले।
सबैले।
लु हजुर, लु हाम्रो हजुर चाहिँ यता। यहाँ बस्नु, किनभने बुढापाकाबाट साथी राखेर गरेर हो कि एउटा।
गल्ती मान्नुहोस्।
हजुर।
जसुकै भए पनि अलिकति हो लिएर त सुन्यौ, निजै ऊ भान्जी अरे, अब म निजै सोम्दीलाई भाइ भन्छु, अलिक मिले त होइन। तपाईँले चाहिँ बाजे त मैले सोम्दी भन्छु।
तपाईँले त बाजे साउदी भन्नुपर्छ। अब हाम्रो चुलामा दुई दुईवटा तपाईँको भतिजीले उ गर्यो भने
चुप चुप्लो
दुईवटा जाँड जाँड
बाजे साउदी त हो त नि।
म भन्दिनँ,
तपाईँले नभनी हुन्छ र?
थोरै थोरै
भन्दिनँ, कानुनमा जाऊ। कहाँसम्म जान्छ?
कहाँ कानुनको जानु?
हो त्यसो चुप लाग हो कि होइन?
केही पनि नखाने।
यो त बुढोलाई यो जुस।
कानुन लाउनु पर्ने तपाईँले हो।
म चाहिँ लाउँदिनँ, म चाहिँ खुलाम खुला, जे जे भयो भयो, मेरो त भाइ नै हो।
आउनु आउनु जेठे।
म यता बस्छु।
कान्छालाई बोलाएँ मैले त।
ए देउदेउले चाहिँ सायद खाँदैछु हजुर, सबैलाई सबैलाई
सायद
सबैले गर्नुपर्छ है त्यो अहिले
सायचोकमा
छोरको जति भाउमा
भन्नु। तपाईँको यहाँ चल्ने खेल्ने ठाउँ हो।
यता बस्नु।
अटी अटी।
तपाईँको काका हो, भर्खरको के अरे बुढो भइहाल्यो क्या, सुन्नुभयो?
ए ल ल ल,
बुढो भयो, उसको आँखा देख्दैन, हरेक जग्गा देख्दैन, साह्रै बुढो भइगयो। तपाईँको काका होइन? अनि बुढो भयो, देख्दैन।
मैले उचाल्दा जवाब नाम राख्ने म मात्रै जेठा त हो।
होइन, जेठा भएर त आँखा देख्दैन, तपाईँलाई रक्सी पकाएर दिन्छ हो नि त। आँखा देख्दैन, काका बाउ जस्तो मान्छे पनि देख्छ, तपाईँ त बुढो भइसक्नु देखेको छु।
हिमाल हिमालतिर
अनि ऊ त कति बुढो भयो,
बुढो त्यसै
छुरी होइन त।
अनि ऊ चाहिँ 100 पुग्नु लाग्यो।
सुजन त पिता पुर्खा केलाएर आउनु।
र अनि हजुर यो गाउँमा यो ठाउँमा
खाँदै पऱ्यो उता बिकाते पऱ्यो
म अगाडि बढ्दैछु, तर मलाई
तपाईँहरूको चाहिँ कम्पिटिसन गर्नुपर्ने,
बिकाते।
केही नगर्नु
यहाँ कम्पिटिसन हेर्ने बेला भएको छ है भोगेमा।
भनेर भन्नु गजब दियो
तपाईँको हेर्नु पऱ्यो कि उता अब हेर्नु पऱ्यो, अहिले त्यहाँ हेर्नु परेछ होला।
त्यति चामल पाएको भने त्यो पनि खाइसकिँदैन, त्यो
खुसीले।
कम्पिटिसन हेर्नु परेछ यहाँ।
म हेर्दैछु र म अहिले गल्ती ठाउँमा हिँड्दैछु कि सत्य ठाउँमा हिँड्दैछु, म चाहिँ यहाँ
कुन चाहिँले जित्ने है? खालि भोगेको डन भन्नु कहाँ हुन्छ त, उता कामको डन, कामको डन हुनु पर्यो।
कसले भन्ने कुरा हो?
यो मैले त्यहाँ एउटा यही सुजनले देखाएँ, उसले धामी होइकोले देखायो, त्यो धारेको के अरे चुर्लीको बुढी र छोरीले मलाई
डल्ले पाएको त्यस्तो छ भन्छ होइन भान्जा पार लाग्दैन।
डन त डन, कताको डन अनि कहाँ हुन्छ?
पुतुल ल्याएको क्या, पुतुल ल्याएको, अनि ल्याएर पानी आफू चाहिँ
हो टारको भर्खाउँछ भनेको कोही
अब आँख खोलेको यसपालि धेर आँख खोलेको छ, फेरि आँखको डन होला।
कहाँबाट आएर गर्दैछु, के गरेको के गरेको
होइन, धन थाहा भान्जा
ए फुच्चेको कतैले भनेर भनेको त कसले भन भन्यो। अनि त्यहाँदेखि फेरि म खाजा खाँदैछु, फेरि आयो, त डुल्छ तेरो लागि भनिदिइहाल्यो मैले जोक्रामा क्या, त घरमा बस्दैन डुलिन्छ तेरो लागि फुच्चेको।
अब कता फाइदा र बेफाइदा त हेर्नु पर्यो नि त। कुन चाहिँ डन चाहिँ ठिक हुन्छ आँपको डन ठिक छ कि बाख्राको डन छ?
तर त्यसलाई भन्नु चाहिँ किन गल्ती हुने, त्यसले त आउट गरेको हो नि त। पहिला हाम्रो एउटा केही लगानी गरेको छौँ नि, त्यसलाई कुटुम्बमा गत्ता पारेको छौँ, तर त्यसले त भन्दाखेरि त डुलिन्छ तेरो लागि भनिदिएको,
हिजामले हिजामले अस्ति दिने अरू हरा कहाँ छ?
त्यो तपाईँको त्यो तपाईँहरूको हराउने बाख्रा चाहिँ, तपाईँहरूको हराउने बाख्रा चाहिँ कुलो टारेको त त्यो त हुनु पर्थ्यो।
त्यो रिसिन्छ अरे। म चाहिँ रिसेको चाहिँ कता हो कि होइन भन्नु?
त्यो
त्यो चाहिँ त्यो आउट मान्छेको मैले गोता लागेको,
लगेर मजाले
उता गोता
अनि त्यो मान्छेको त्यो घरमा किन होइन चल्ती भनेको
सितनमोडे थियो क्या, सितन
दबाई
होइन, चल्तीलाई चाहिँ उसले गर्छ, तर अरू ठाउँमा चाहिँ त्यो किन बोल्ला?
होइन, मेरो बाख्रा हरा छैन है भान्जा, मेरो बाख्रा हरा छैन, जम्मै 8 9वटा मात्रै।
अनि मैले भनिदिएको त डुल्छ तेरो लागि भनिदिएको चाहिँ त्यो चाहिँ झुक्किन्छ अरे।
हाम्रो साइलाबाले सुँगुरबाट एउटा गोरु लिएको, गोरु नै घर आएछ हौ फेरि अहिलेसम्म नाम निशान नै छैन।
अब उनीहरूको घर परिवारको मैले गरेको त हो कि, त्यो चाहिँ किन
म सारा जङ्गल चालेर चाहिँ
भेट्छु कि एउटा हड्डी र चिनो त सुँग्छु नि हौ भनेर हिँडेको, कहीँ छैन नभेट्नु।
यो चाहिँ मैले भेटेँ नि त।
अब डाँडै कटायो होला काठो त भेट्नु त। माङ माङ सेरो फेरिदेखि म नक्सिन डाँडो लिएर
सक्नु भएको तपाईँले?
अनि मैले यहाँ कुरा पनि सुनेको
मस्तरी फेरि हेरेको मैले।
भइहाल्यो।
म त सिकाएर
उसले ऊ लागिरहेको अलिकति दुःख जस्तो।
भजी साह्रै हुनु नदेऊ है, चुप मात्रै होस् है भाइ, हो बसिसक्नु हुँदैन अहिले।
भिर पहरामा काहीँ लडे पडे
मैले त तिनीहरूले भनेर पो आएर
त्यो माथि जानु पर्दैन हाम्रो त।
पनि गनाउँदैन,
पुज्दिएका।
यहाँ चुल्हा चाहिँ यहाँ
मैले भन्ने
अन्त
चुल्हाको
भने
हड्डी एउटा खुसी
अहिले
सम्झी छ,
देखिँदैन।
कचेरा भन्दा पनि यहीँ हो, ढाक्कै जमिनमा छ अहिले।
त्यहाँ चौकी छ, पुत्केको नभए हुन्छ भनेर मैले
गनाउने सिनो गनाउनुपर्छ मुख्य एउटा गोरो कुहेको छेमार
माथि कतै जानु पर्दैन,
ल म आइदिन्छु
कुहेको सुँगिन्छ हामी।
सत्य छ
घरमा त्यत्रो आएर घाइ घाइ गर्ने, त्यो आएर चाहिँ के गरेको कसो गरेको भनेर
यहीँ हो।
बच्चा पर्खिरहेको छ त्यो दुईवटा तिनवटा बिहा दुईवटा बाँकी रहेछ, मेन हो अर्को
उ होइन। ए पुत्किएको भनौँ पुत्किए भन्यो। त्यसपछि कसको के तेरो लागि भनिदिएको मैले, सबै कुरा तेरो लागि पुत्किएको भन्यो।
त्यस्तो बसिरहेको छ त्यो माउ त्यो बच्चाको माउ।
कटुरी हिँड्छस् घरमा बस्दैन, तेरो लागि पुत्किएको भन्यो।
अब यो मैले पहिला बाख्रा त्यो भुवाबाट बाख्रा लगेको, आफ्नो बाख्रा खोज्दै खोज्दै हिँडेको, बाख्रा आफ्नो भेट्नु छैन, अर्का बाख्रा चाहिँ कुहुँदै सुँग्नु भइरहेको हेर्दै हेर्दै हिँड्दाखेरि मेरो दिमाग खराब भयो क्या।
आफू चाहिँ कहाँ दुःख गरेर चाहिँ पुत्किन्छ, त्यो चाहिँ उफ्रिने, त्यसले के खान्छ हो कि होइन भन त।
लप्टनी भेटेको घर लेख्ने, अनि उसो भत्तिमाने पुछारतिर ओढारतिर होइन, कोही किरा परेर सालकले खनेको दुलोमा मुख लगाइरहेको, अनुहार लगाइरहेको, त्यस्तो मैले
म त अलग हो नि त। ढोक्रोलाई मेरो तेरो लागि कटुरी हिँड्छस् घरमा बस्दैन, तेरो लागि पुत्किएको।
माथि बस्नु न।
देखेर
होइन त्यस्तो
ल
अनि बलकान्छाको गोठमा आएर के लेख्थेँ भने कोइलाले
आइपुग्यो। मैले पूजा गरिसकेर घरमा आइपुग्यो।
कति दिएको त नि?
तपाईँको बाख्रा हराएको छ यदि छ भने
त्यही त भनेको त, त्यो चाहिँ किन
त्यति नै खाएको?
ठ्याक्क मकै पुछार जानु, दुईवटा बाख्रा किरा परेर सालाको दुलो मुख अनुहार हालिरहेछ भनेर लेखिदिएर आएर
अनि अत्याचार गर्नु अनि किन के अरे पुजेको फुपा के तेरो लागि।
कसको बाख्रा रहेछ?
उसको हो कसको हो लेखिदिइरहेको थिएँ लप्टन
तपाईँको बाख्रा भेट्नु भयो?
यहाँ मलाई अहिले कुरा
गोठमा।
छैन, कता कता गयो।
म त बाख्रा पनि हेर्दै मेरो हेर्दै हिँड्ने मान्छे।
यो फुपाले के के गर्नु,
खानु होला नि, अनि चिउरी खानु गएको होला।
अनि मेरो बाख्रा 5वटा हरायो,
उनीहरूको घरको लागि मैले त
मुख्रो दिनको बसेको त अनि
चेकमा भिरको थाप्लामा बसेको रहेछ, ब्याउने
हराएको
उसको लागि त मैले फुत्केको होइन नि त।
माउ भनेको 4वटा
खोज्नु जानु भएन?
तर
बोकाएको रहेछ।
खोज्दा नि बच्चाको माउ त
जवाबमा चाहिँ तेरो लागि भनिदिएको
अनि हेर्दा सिनो
भेट्यो, तिनवटा बच्चा बिहाएर छ,
कटुरी हुन्छ तेरो लागि फुत्केको
बनाएको सुँघेर म
एउटा चाहिँ नाइटोमा यहाँ किरा
भनिदिइहाल्यो।
घुम्दै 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 सिनो गनाइरहेको छ होइन,
पारेको छ, अर्को एउटा तौहालमा एउटा चाहिँ मरिरहेको छ।
उसलाई घरको थाहा छ त।
माथि चेकमारको थाप्लाबाट तल फालेको होइन घटे निकालेको होइन फालेको रहेछ।
ठुलो लिएछु अर्को पाठाको लिएँ, अब छवटा माथि रहेछ, बिसवटा त छवटा माथि छ,
तल त दुईवटा खला बनाएर खाइरहेको छ। मेरो पाला अनि केही गरेर छुइनँ भने आएर घरमा आएर चाहिँ
होइन,
अरू छ।
घरती पहिलालाई उर्लो लगाइरहेको थिएँ, खानेर निलो ल्याएको थिएँ, लगाएँ, एकछिन ल्याउनु लगाएर अनि मजाले
त्यो आउट हो नि त हाम्रो ऊ चल्ने भनेको चाहिँ कुलभित्र कुलभित्रमा त आउँदैन, सुन्नुभयो?
खतम भयो।
सुई बनाएर हालिदिएको, हातमा
बोकालाई होइन कि
कुलभित्रमा आउँदैन है।
खाएको त्यसपछि
छैन भने त हामी के जान्नु?
के दसैँ
त्यो कटारो ज्वाइँले माथि लामा गाउँबाट बाख्रा
कुरा छ बाँकी कहाँ मरेछ मरोस् न, त्यो छोरा मर त थियो खोजिदिनु।
दुइटै चिप्ले त्यसो पनि गरेको के भन्नु
त्यो किरा परेर घरमा नआएको होला।
किरा पऱ्यो त उँभो त आउँदै आउँदैन नि बाख्रा।
सोध्नु त कटारो ज्वाइँलाई।
अँ, उँधो गएको गाई गर्छ भन्छ।
ए बाँधेदेखि भयो।
अब यो कुरा नगरौँ, अब यतापट्टि जाउँ।
अब जाउँ
अब यो किनभने त्यता अन्यथा पर्ला, अब किनभने हाम्रो कुरो भइसक्यो, सबै कुरो भइसक्यो, अब यतापट्टि जाउँ। के भन्छ अब बिजुवाले
ओए माङ्सा कसरी हुन्छ के हुन्छ उहाँ तल के के गरो, हाम्रो घटना भएको सबै विचार गर।
गोजी पनि गएको ए सन्जय
अब यहाँ सबै हाम्रो चोलाकै हो,
सन्जय
उता राख न
उताले कसो के गर्यो यता के गर्छौ, अब सोधखोज गर।
मैले पनि गिलास दिएँ, तिमीले खानु पाएन।
म नखाने, म त खाइसकेँ।
अनि घरको पनि भन्नु न, घरको यहाँ पनि सबै परिवारको।
त घरको त भइहाल्छ नि, तर पनि उहाँ र यहाँको कस्तो मिल्दोजुल्दो के के भयो।
ठिक भन्नु,
अब यहाँ घरको त अब आफसे आफ भइहाल्छ नि।
स्याच्चै भन्नुपर्छ त
होइन त्यो अब हेर्दै कोर्दै आउँदाखेरि होला, कता कताको हुन्छ त्यो।
पहिला अब घरको तिनीहरूको हेर्छ सबै कुरो, त्यहाँदेखि
पहिला
पहिला घरको
अर्को छावा जान्छ।
नगरिकन पाइँदैन अरूको।
पाइँदैन।
यो त
अनि त्यहाँदेखि छावा भनेको हाम्रो उत्तम भाइमा ऊ सबै कुरो उसले
मैले जान्ने बाटो होइन, बिजुवालाई सोध्नु। आज घर घरानको कुल घरानको उनीहरू बसेको हो, त्यतिको लागि घरको नहेरिकन अरूको हेर्दैन।
हेर्दैन।
हजुरले बुझ्नु पनि पऱ्यो क्या।
उनीहरू भनेको एउटा घरकोहरू सबै उनीहरूले सबै उ गर्छ।
म त यहाँ राखेर घरै आउँथ्यो म।
र के भयो हाम्रो ऊहरू हाङछामीहरूलाई के के गर्यो कसो गर्यो त्यो पनि हेर्छ।
कागज खोइ।
यहाँ घरको
यहाँ
गोजी छैन, गोजीमा लडौँ।
को सङ्कट पऱ्यो भने
मुख्य घरको चिकित्सा बुझाउने, त्यहाँदेखि अरू ठाउँमा चल्ने
गोजीमा लाउनु न माथि।
त्यति के खाने?
आपतै परिहाल्यो भने भन्नु न, अब आपत पर्दैन, मान्छे डराउँदैन देखेको छ थाहा
कागज पोका बार यस्तोमा लाउनु नि,
निश्चय नै भयो भने त म त फेरि बाँच्ने बाँच्ने छोडेछ।
निकाल्छ के के गर्दैछ।
म यस्तो म पनि पारो गइसकेको फेरि अल्छी लाग्छ हौ तल
सानोमा पोका बारा राख्नु नि आफ्नो जिउमा।
त्यो एउटा मगर्ने आएछ कता।
सुनाउनु।